नमस्कार, कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेकपा एमाले भित्रको जुन अन्तर्विरोध र विवाद देखा परिराखेको थियो, अब त्यो स्पष्टीकरण सोध्ने तहसम्म पुगिसकेको छ र यदि स्पष्टीकरण 3 दिनभित्र चाहिँ नदिएमा कारवाहीको तहमा पनि पुग्ने सम्भावना झन् प्रबल बनिराखेको जस्तो पनि देखिन्छ। किनकि जसलाई स्पष्टीकरण सोधिएको छ उहाँहरू आफै चाहिँ त्यो स्पष्टीकरणलाई त्यति सकारात्मक रूपमा लिइराखेको अवस्था छैन भने अर्कोतर्फ चाहिँ प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यदि स्पष्टीकरण समयमा नबुझाए र पार्टीको नीतिभन्दा पार्टीको हितभन्दा विपरीत दिशामा जानेलाई चाहिँ नछाड्ने भन्ने उहाँ र उहाँ निकटका नेताहरूको पनि त्यो बारम्बार आइराखेको अभिव्यक्ति नै छ। यो पृष्ठभूमिमा अब नेकपा एमालेको जुन विवाद छ त्यो कसरी अगाडि बढ्ला, पार्टी एक भएर अगाडि बढ्न सक्ने सम्भावनाहरू के कति छ र अब त्यसले चाहिँ देशको राजनीतिमा र सरकार सत्ता समीकरण लगायत विषयमा के असर गर्ला, आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ नेकपा एमालेका युवा नेता रमेश पौडेललाई। रमेश, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यहाँहरूले चाहिँ अन्तत पार्टी विभाजित गरेर छान्नुहुने भयो होइन?
हामी पार्टी एकताको पक्षमा छौँ। सुदृढ एकता, विचारको आधारमा एकता, दृष्टिकोणका आधारमा एकता, कार्यशैलीका आधारमा एकता, त्यो एकता हामीले खोजिरहेका छौँ। पार्टी अध्यक्षलाई कमजोर बनाउने, पार्टीले अगाडि सारेका नीति तथा कार्यक्रमहरूलाई कमजोर बनाउने, सरकारलाई कमजोर बनाउने, जसरी पनि केपी ओलीलाई सिद्ध्याउनुपर्छ, केपी ओलीलाई चाहिँ उठ्न दिनु हुँदैन, केपी ओलीले गरेका राम्रा काम, केपी ओलीले गरेको मुलुक र जनताप्रति इमान्दारिताका साथ लिएका पहल कदमीहरू यसलाई असफल बनाउनुपर्छ भन्ने मनसायका साथ केही साथीहरू दायाँ बायाँबाट प्रहार केन्द्रित गरेको देखिन्छ। त्यो लामो समयको श्रृङ्खला अन्तर्गत छ र अहिले एमाले बनिसकेपछि अदालतले फेरि एमालेलाई पुनर्स्थापित गरिदिइसकेपछि पनि एमाले साबिकको एमालेमा रहनुभएका अहिले नयाँ एमाले बनिसक्दा पनि उहाँहरू पुनश्च फिर्केर आउनुभयो। ती साथीहरूको चाहिँ केही साथीहरूको चाहिँ त्यस्तो देखिन्छ।
तर त्यसले त जुन स्पष्टीकरणको कदम यहाँले चाल्नुभयो नि, यहाँहरूले अगाडि बढाउनु भएको छ, त्यसले एकतालाई प्रोत्साहन गरिराखेको छ।
मैले तपाईँलाई त्यहाँनिर त्यसैले म भन्दैछु, हामीले भनेको नेतृत्वलाई, नीतिलाई, कार्यक्रमलाई, दृष्टिकोणलाई सहयोग गर्ने, बोक्ने, जनताका बिचमा लिएर जाने त्यो खालको एकता हामीले खोजेका हौँ। नीति, नेता र नेतृत्व, कार्यक्रमहरू त्यसमाथिको आक्रमण गर्ने त्यो खालको एकता होइन। त्यस अर्थमा हामीले भनेअनुसार चाहिँ केपी ओलीको नेतृत्वमा पार्टी एकताबद्ध छ, एकताबद्ध हुन्छ र यो अभियानलाई हामी सशक्त रूपमा अगाडि लान्छौँ।
तर आजको दिनमा जसरी यहाँहरूले चाहिँ पार्टीका चार नेतालाई जुन स्पष्टीकरण सोध्नु भएको छ, त्यो स्पष्टीकरणमा चाहिँ हिजो नेकपामा हुँदै गर्दाखेरि त्यति बेलाको जुन आरोप प्रत्यारोप चलिराखेको थियो, आन्तरिक अन्तरसङ्घर्ष चलिराखेको थियो, केही रूपमा त्यसलाई पनि त्यहाँ चाहिँ कोट्याइएको अवस्था छ। अर्कोतर्फ चाहिँ अहिले पछिल्लो समयमा राष्ट्रिय कार्यकर्ता भेलादेखि लिएर यी विषयवस्तुहरूमा उहाँहरूलाई सोध्यो भने उहाँहरू चाहिँ यहाँहरू चाहिँ विधान विपरीत गएको ती विषयहरूलाई केन्द्रित गरेर, अर्कोतर्फ यहाँहरूलाई सोद्धाखेरि चाहिँ उहाँहरू पार्टी हित विपरीत, जनताले चाहिँ त्यो यथार्थ कसरी बुझ्ने बताउनुहोस् त।
यस्तो छ, पार्टी विधानद्वारा चल्छ, पार्टी विधिद्वारा चल्छ, प्रक्रियाद्वारा चल्छ। उहाँहरू विधि र प्रक्रिया भन्न विगतमा थाक्नुभएको थिएन। उहाँहरूले भन्नुभएको विधि र प्रक्रियामा नथाक्दै गर्दा पनि त्यति बेला पनि उहाँहरूले विधि र प्रक्रिया तोड्दै हुनुहुन्थ्यो भने जब एमाले बन्यो, एमाले बनिसकेपछि उहाँहरू त ठाडो विधानलाई, विधिलाई, प्रक्रियालाई चुनौती दिएर त्यसलाई चाहिँ नि छतविछत बनाएर विधान च्यातिरहनु भएको छ। त्यो भएकोले विधानको रक्षा गर्ने कुरा, नीति र कार्यक्रमको रक्षा गर्ने कुरा यो चाहिँ पार्टी नेतृत्वको मूल दायित्व हो। विधानको रक्षा अन्तर्गत यो विधान नीति अगाडि सारेका नीति तथा कार्यक्रमहरूको चाहिँ रक्षा अन्तर्गत पार्टीका सदस्यहरूले जोसुकै होस्, सदस्यहरूले गडबड गरे भने त्यसलाई सच्याउने, ट्र्याकमा ल्याउने, भएन भने कारबाहीको प्रक्रियामा लाने, यो चाहिँ पार्टी नेतृत्वको र पार्टीको चाहिँ नि महत्त्वपूर्ण एउटा काम हो।
तर यहाँले यो भन्दै गर्दाखेरि चाहिँ
यस अन्तर्गत नै के हो त भन्दा पार्टीलाई एकताबद्ध बनाउनकै लागि, पार्टीलाई ट्र्याकमा लिएर जानकै लागि यो कदम अगाडि सारिएको कदम हो। यस अर्थमा जसलाई स्पष्टीकरण सोधिएको छ, इमानका साथ भएका विषयहरू स्पष्टीकरणको माध्यमद्वारा राखेर पार्टी सामु, जनता सामु आफूले गरेका कमीहरूलाई कम्युनिस्ट पार्टीभित्र आलोचना र आत्मालोचना भन्ने विषय पनि हुन्छ। त्यो भएको कारणले आत्मालोचित हुँदै जनताका बिचमा आफ्ना कमजोरीहरू स्वीकार्दै
तर उहाँहरूले त्यसको वैधानिकताकै विषयमा प्रश्न उठाइराख्नु भएको छ नि।
यस्तो वैधानिकता त केसलाई वैधानिकता भने यो विधान अन्तर्गत छ। दुई तिहाई केन्द्रीय कमिटीका सदस्यहरूको साथ छ केपी ओलीलाई, संसदमा त्यस्तै अवस्था छ। देशभरिको पार्टी पङ्क्तिको साथ केपी ओलीलाई छ, यो पार्टीलाई छ, मूलत पार्टीको पक्षमा छन् देशभरिका कार्यकर्ताहरू। भनेपछि यसलाई विधि विधान पद्धति प्रक्रिया भन्ने कुरा चाहिँ के हो भने यी सबै यो भन्ने कुरा मात्रै हो।
तर के उहाँहरूले उठाइराखेको चाहिँ जस्तो नेकपा जति बेला चाहिँ यहाँहरू चाहिँ सबै नै नेपाल कम्युनिस्ट पार्टी नेकपा हुनुहुन्थ्यो, त्यति बेला भए गरेका कामहरू चाहिँ अहिले आएर नेकपा एमालेको अध्यक्ष हुँदै गर्दाखेरि त्यति बेला उठाउन मिल्छ कि मिल्दैन? किनकि त्यो सम्पूर्ण कुरालाई त सर्वोच्च अदालतको फैसलाले शून्य बनाएको भन्ने कुरा छ नि त, होइन?
यस्तो छ, पार्टी चाहिँ शून्य बनाइदियो, तर त्यति बेला गरेका हरकतहरू ठिक थिए कि थिएनन्? एउटा पार्टीको अध्यक्ष जो महाधिवेशनबाट निर्वाचित छ र एमालेको अध्यक्ष हो, एकता एमाले र माओवादीको भएको थियो। एमालेको अध्यक्षलाई हटाउने कुरा वैधानिक थियो थिएन? त्यस अर्थमा त्यो कर्ममा तपाईँ किन लाग्नुभयो?
तर त्यो त एमाले पनि यहाँहरूले विघटन गर्नुभयो, माओवादी केन्द्र पनि विघटन भयो, अनि तपाईँहरू बन्या होइन त नेकपा भनेर।
सुन्नुहोस्, यस्तो छ, एमाले विघटन त यस्तो छ, एमाले र माओवादी केन्द्र विघटन त भयो, तर लिगेसी त्यही थियो, नाम पो विघटन भयो त। दुईटा अध्यक्ष नत्र किन बनाएको?
तर प्रधानमन्त्रीले त हामी चाहिँ अब छुट्याउन नसकिने भइसकेका छौँ भन्ने खालको।
एमालेको यस्तो छ, छुट्याउन नसकिने होइन, त्यस्तो त हुँदै भएन भन्नुभयो प्रधानमन्त्रीले, त्यही हामीले गर्न खोज्यौँ त्यही, तर त्यो नियत रहेन साथीहरूको, प्रचण्डहरूको।
तर देखियो पनि त्यस्तै नि, माओवादी केन्द्रका टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा उता हुने, त्यस्तै गरी यहाँहरूले अहिले कारवाही गरेको नेताहरू चाहिँ फेरि उता प्रचण्ड समूहतिर, त्यो कता छुट्याउनै गाह्रो भइसकेको थियो नि त बिचमा त।
यस्तो छ, माओवादी यस्तो छ, यस्तो छ, तपाईँले यस्तो छ, त्यो भएकोले कुरा यस्तो छ, त्यो त विगतदेखिको महाधिवेशनमा जुन नौ महाधिवेशनमा चाहिँ दुईटा प्यानलबाट माधव नेपाल केपी कमरसँग उठ्नु भएको थियो, महाधिवेशनमा उहाँले हार्नु भएको थियो। त्यो हार स्वीकार्न नसकेर माधव नेपालको छटपटी आग्रह माधव नेपालमा पनि थियो र त्यो केपी ओलीसँग प्रतिशोध लिनका लागि उहाँले के हो त भन्दाखेरि प्रचण्डसँग एकता गर्नुभयो, प्रचण्डसँग उहाँ स्यालेन्डर गर्नुभयो, प्रचण्डसँग उहाँ मिल्नुभयो, जे भन्दा पनि हुन्छ त्यो शब्द। त्यो भएको कारणले के हो त सिङ्गो आन्दोलनलाई यस्तो यस्तो त्यस्तो होइन, त्यस्तो होइन।
त्यस्तो भयो कि यहाँहरूले पनि पेल्दा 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 चाहिँ उतै उता खेमामा पुर्याइदिनु भयो।
त्यो भएकोले के हो त भन्दाखेरि जसरी पनि पार्टी अध्यक्ष हुनै पर्ने खालको चाहिँ जे मानसिकता माधव कमरमा देखियो, उहाँले महाधिवेशनलाई स्वीकार्न सक्नु भएन, कार्यकर्ताको जन्म अभिमतलाई स्वीकार्न सक्नु भएन, फलत त्यसले निर्माण गरेको परिस्थिति हो त्यो। र त्यसैको श्रृङ्खला उहाँले 19 पृष्ठको जे प्रतिवेदन, कुण्ठापत्र, आग्रहपत्र, आरोपपत्र माधव नेपाल सहित प्रचण्डले ल्याउनु भयो, त्यसैको श्रृङ्खला पार्टी त अदालतले छुट्याइदियो, तर त्यो रोग उहाँहरूले जस्ताको तस्तै बोकेर फेरि एमाले भित्र लिएर आउनुभयो।
तर उहाँहरूको आरोप चाहिँ यहाँहरूमाथि के छ भने उहाँहरूले बताउने भनेको जुन फागुन 28 गते जसरी विशेष केन्द्रीय समितिको बैठक भनेर यहाँहरूले चाहिँ राख्नुभयो, त्यसमा धेरैजसो उहाँहरूका केन्द्रीय सदस्य रहनु भएको जो थियो उहाँहरूलाई खबर नै गरिएन, अकस्मात चाहिँ त्यो गरियो भन्ने एउटा कुरा उहाँहरूले उठाइराख्नु भएको छ। त्यस्तै गरी पार्टीका कार्यक्रमहरू बालुवाटारमा गर्ने, पार्टी कार्यालयमा नगर्ने, त्यसमा पनि उहाँहरूको विमति देखिन्छ। विधान संशोधन के विधान महाधिवेशन वा महाधिवेशन, त्यो दुइटै नगरेर केन्द्रीय समितिबाट यो कसरी विधान संशोधन भइराखेको छ अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको गुटले मात्र किन संशोधन गरिराखेको छ भन्ने उहाँहरूले त्यो उठाइराख्नु भएको छ। यसको पनि जवाफ दिनुहोस् न।
यस्तो छ, पार्टी अध्यक्षले पार्टी अफिसमा मात्रै होइन, जहाँ पनि बैठक बोलाउन सक्नुहुन्छ। पार्टी विधानमा पार्टी अफिसमै बैठक राख्नुपर्छ भन्ने छ छैन। पार्टी अध्यक्षले, पार्टी महासचिवले बोलाएको बैठकमा
त्यो त स्वत बुझिने कुरा हो नि होइन, बैठक चाहिँ कार्यालयमा, पार्टी कार्यालयमा।
सुन्नुहोस्, पार्टी अध्यक्ष कार्यालयमै बस्नुपर्छ भन्ने छैन। हिजो भूमिगत हुँदा पार्टी कार्यालयमा बस्थ्यो त बैठक, त्यस्तो त्यो भएकोले त्यसो होइन।
आज त्यस्तो छैन नि, प्रधानमन्त्री त भूमिगत हुनुहुन्न नि।
त्यो भएकोले के हो भने बैठक अनुकूलतामा जहाँ बस्दा पनि हुन्छ। हिजो बसेको होइन र नेकपा भन्दा पहिलो बैठकै बालुवाटार बसे होइन, एमालेका कैयौँ बैठक बालुवाटारमा विगतमा बसेका होइनन्।
तर पार्टीको बैठक, पार्टीको कार्यक्रम चाहिँ सरकारी सम्पत्तिको त्यो दुरुपयोगको प्रसङ्गमा पनि केहीले प्रश्न उठाउने गरेका छन् यो विषय पनि।
यो कुरा सुन्नुहोस्, यो कुरा के हो त भन्दा, यो सुन्नुहोस्, सरकारी सम्पत्ति होइन, त्यो त्यहाँ यस्तो छ, प्रधानमन्त्री त्यहाँ हुनुहुन्छ, उहाँ एमालेको अध्यक्ष हो, त्यो भएको कारणले त्यहाँ हल छ, त्यो हल कि भत्काइदिँदा भयो, होइन भने त्यो हललाई मा चाहिँ अरूको पनि इच्छा भए अरूले पनि गएर बसे भइगयो नि। म बैठक बस्छु भनेर एउटा निवेदन दिनु, प्रचण्डले गएर बसे पनि भयो, काङ्ग्रेसले गएर बसे पनि भयो, त्यो हल त सबैले उपयोग गर्दा भइगयो त।
त्यो त प्रधानमन्त्रीको निवासमा अरूलाई त त्यसरी
सुन, यस्तो छ, इच्छा भए गर्दा हुन्छ, हामी भनिहाल्छौँ त। त्यो हल छ, त्यो हलमा बैठक अरूले पनि बस्न पाउने भए, नपाउने भन्ने भएन। नत्र प्रधानमन्त्रीलाई स्पष्ट, प्रधानमन्त्रीलाई अप्ठ्यारो पर्ने, प्रधानमन्त्रीलाई बदनाम गर्ने सबै गतिविधि त्यही बालुवाटारको त्यही हलमा बसेर गरे होइन र प्रचण्ड माधव नेपालहरूले विगतमा त्यो भएकोले सुन्नुहोस्, त्यो भएको कारणले के हो त भन्दाखेरि त्यो हलमा गएर फेरि पनि बस्दा भइहाल्यो उहाँहरूलाई इच्छा हुँदा।
त्यो सबैले गर्नुभयो नि सरकारी सम्पत्तिको चाहिँ।
अब जहाँसम्म त्यो ठाउँको कुरा विवाद होइन, सडकमा बोलाए पनि जहाँ बोलाए पनि बैठक अध्यक्षले बोलाए र महासचिवले बैठक बोलाइसकेपछि बैठकमा जाने, यो चाहिँ वैधानिक कुरा हो।
तर 28मा यहाँहरूले जानकारी नै गराउनु भएन भन्नेमा चाहिँ
अब जहाँसम्म सुन्नुहोस्, 28मा जानकारी नभएको त्यस्तो मलाई थाहा छैन, उहाँहरू नआएको, उहाँहरूले घुर्कियाएको भन्ने बुझिन्छ। यदि ल 28मा आउँदा आउँदै उहाँहरू पेरिस डाँडाबाट हिँड्नुभयो, अर्याल होटलमा आइपुग्नु भएको थियो, त्यस पछाडि के हो त, अर्याल होटलसम्म आइपुग्नु भएको थियो।
तर त्यो त होइन, यो त प्रधानमन्त्री केपी शर्मा ओलीले बारम्बार बताइराखेका कुरा नै भयो होइन।
सुन्नु न, सुन्नु उहाँहरू अर्याल होटलसम्म आइपुग्नु भएको थियो, आउँदै हुनुहुन्थ्यो र बालुवाटारमा बैठक भयो, उहाँहरूलाई त्यहाँ अर्याल होटलमा चाहिँ नि यसो खानपिन गर्नलाई अलिअलि समय लाग्यो होला, त्यो भएर खबर पाएको, त्यो के के भयो थाहा छैन। तर फेरि बैठक 7 गते भनेर भनिसकेपछि आफ्ना सबै विषय बैठकमा राखेर
तर यहाँहरूले चाहिँ बैठकमा 7 गतेको केन्द्रीय समितिको बैठकमा एसएमएस पठाउन सक्ने, तर 28मा चाहिँ किन पठाउन नसक्ने बताउनुहोस् त।
सुन्नु न, खुन्न, सुन्नु न, सुन्नु न, यस्तो छ, सुन्नु न, यस्तो छ, 7 गतेको बैठकमा आएर आफ्ना विषयहरू खुल्लम खुल्ला राखेर 1 2 3 4 5 अब यो बाटो हामी यसरी जान्छौँ भनेर र हामीलाई चाहिँ नि यो यो कुरा गर्नु पर्यो भनेर बैठकमा किन नभने, बैठकबाट किन भागेको?
तर त्यो हुँदै गर्दाखेरि यहाँहरूले त माओवादी केन्द्रबाट आएका होइन, केन्द्रीय सदस्यमा त मनोनित गरिसक्नु भएको थियो नि केही नेताहरूलाई।
सुन्नुहोस्, बैठकमा माओवादी यस्तो छ के, त्यसो भने उहाँहरूको कुरा यस्तो छ, उहाँहरूले होमवर्क बोकेर आउनु भएको छ, कमरेड प्रचण्डको होमवर्क के छ त्यो होमवर्कमा त भन्दाखेरि बादललाई, रामबहादुर थापा बादललाई, टोबहादुर रायमाझीलाई, मणि थापालाई, प्रभु शाहलाई लगायतका माओवादीबाट आएका मान्छेहरूलाई एमालेमा छिर्न नदिनु, पहिलो काम तपाईँहरूले त्यो गर्नु भनेर प्रचण्डले काम लगाइदिनु भएको छ। यताबाट उता पठाएर उता गएर बाम चुटाइ चुटौँला फेरि तिनीहरूलाई भन्ने पनि छ प्रचण्डलाई, र प्रचण्डले त्यो होमवर्क दिनुभएको छ। त्यो होमवर्क कार्यान्वयन गर्नका लागि त के हो त भन्दाखेरि ती 23 जना जो सेन्ट्रल कमिटीमा थिए तिनीहरूलाई रोक्ने, पहिलोचोटि रोक्ने कुरा गर्न खोज्नुभयो उहाँहरूले।
तर यहाँले
त्यो कुरा बुझिकन उहाँहरूलाई केन्द्रीय समितिमा ल्याइएको।
होइन, यो त उहाँहरूको चाहिँ भावना के होला अथवा उहाँहरूको दिमागमा के होला भन्ने जान्ने कुरा भएन होइन।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन त्यो खुल्लम खुल्ला छ। बादल, सुन्नु न, बादल टोपबहादुर लगायतका मान्छेहरूलाई एमालेमा आउन नदिने उहाँहरूको पहिलो होमवर्क थियो।
तर आज सबैले देखिराखेको त
त्यो होमवर्क चाहिँ के हो त भन्दा अर्कै स्कुलको हेडमास्टरले दिएको होमवर्कलाई, अर्को स्कुलको, सुन्नु न, अर्कै स्कुलको हेडमास्टरले दिएको होमवर्कलाई चाहिँ नि मानिएन।
तर यहाँले यो भन्दै गर्दाखेरि पनि सबैले बुझेको र देखिने कुरा त फागुन 23मा सर्वोच्च अदालतले नेकपा एमाले बेउताइसकेपछि होइन, 2075 जेठ 3 भन्दा अगाडिको नेकपा पुर्याइदिइसकेपछि, एकीकरण हुनुभन्दा अगाडिको अवस्थामा पुर्याइदिइसकेपछि त्यहाँ त उहाँहरू र यहाँहरूको त अवस्था समान होइन। उहाँहरूलाई पनि त्यही महाधिवेशनले निर्वाचित गरेको, पार्टी अध्यक्षलाई पनि त्यही महाधिवेशनले निर्वाचित गरेको,
यस्तो छ, उहाँहरूलाई समान होइन, पार्टी त्यहाँ पुग्यो तर सबै कार्यविभाजन त्यहाँ पुग्यो भनेर त अदालतले भनेको छैन नि। पार्टी पो त्यहाँ पुर्याइदियो त, कार्यविभाजन सबै त्यहाँ पुग्यो भनेको छैन। यद्यपि पार्टी अध्यक्ष के हो भने उदार छातीका साथ, ठुलो हृदयका साथ छलफल गर्न तयार हुनुहुन्छ।
कारवाही गरिसक्ने प्रक्रियामा अगाडि बढिसक्नु भएको छ।
छलफल गर्दा भइगयो, कारबाही त बैठक गरेपछि कारबाही हुन्न त भने।
अब
अब एमालेका नाममा समानान्तर गतिविधि गर्ने, एमालेका नाममा उदण्डता अराजकता फैलाउने, एमालेका नाममा गलत गतिविधिहरू गर्ने भएपछि त स्वाभाविक रूपमा के गरेको यो? तपाईँलाई के हो, कारबाही गर्नुपर्छ क्या हो, कारबाही हुन्छ भनेर भन्नु परेन। तपाईँको यो इन्स्टिट्युसन जनता टेलिभिजनमा तपाईँले गडबड गर्नुभयो, संस्थाका हित विपरीत गतिविधि गर्नुभयो भने तपाईँको यहाँको चेयरम्यानले के हो राजेशजी भनेर क्वेसन होइन।
मेरो कुरा फरक भयो, तर पार्टीको कुरा र यहाँको कुरामा त संस्थाको हित विपरीतको।
यो संस्था ठ्याक्कै त्यही संस्था जसरी यो संस्था चल्छ पार्टी चल्ने पनि त्यसरी हो।
तर प्रधानमन्त्री केपी शर्मा ओलीको आजको दिनमा हेर्दाखेरि त उहाँहरूले लगाइराखेका आरोप चाहिँ उहाँले जसरी माओवादी केन्द्रका केन्द्रीय केही सदस्यहरूलाई मनोनित गर्नुभयो त्यो चाहिँ उहाँहरूको विमतिमा र पार्टीको विधान विपरीत भन्ने अहिले पनि यहाँहरूले जुन चाहिँ
तपाईँले त्यो उहाँहरूको आरोपबाट के पुष्टि भइरहेको छ? 20% मान्छे त फरक पार्टीबाट एकता प्रक्रियामा आउँदा राख्ने भन्ने वैधानिक व्यवस्था हो, त्यही अन्तर्गत हो यो भएको कुरा। बहुमतले यो कुरा गर्यो।
बहुमत हुँदा उहाँहरूलाई जानकारी हुनुपर्छ कि पर्दैन त?
सुन्नुहोस्, यस्तो छ, सुन्नु न, उहाँहरूलाई जानकारी छ छैन भनेर त गीत गाएको हो।
होइन, यहाँहरूमै यो विरोधाभास देखिन्छ कि यहाँहरू निकट नै अन्य नेताहरू, प्रधानमन्त्री ओली निकटकै अन्य नेताहरूलाई कुराकानी गर्दाखेरि चाहिँ यदि त्यति बेला जानकारी नभएको भए पनि भनेर उहाँहरूले चाहिँ कतै न कतै स्वीकार गरेका देखिन्छ।
सुन्नु, जानकारी छ, सुन्नु न, सुन्नु न, सुन्नु न, यदि जानकारी छ, सुन्नु सुन्नुहोस्, जानकारी छ तर जानकारी छैन भने पनि त 7 गतिको बैठकबाट करेक्सन गर्दा भइहाल्थ्यो नि।
तपाईँ त त्यो पनि स्वीकार गर्न तयार देखिनु भएन कि?
उहाँहरू बैठकमा किन नआएको? बैठकबाट भाग्ने कुरा बेठिक छ।
उहाँहरूको तर्क के छ भने स्थायी समितिमा उहाँहरूको बहुमत, पदाधिकारीमा उहाँहरूको बहुमत, त्यस कारणले गर्दाखेरि ती संरचनालाई प्रधानमन्त्री केपी शर्मा ओलीले भङ्ग गरिदिनु भयो भन्ने छ कि?
यस बहुमत हो, यस्तो छ, सुन्नु न, त्यहीँ गएर त्यो कुरा राख्दा हुँदैन बैठकमा भने। उहाँहरू बैठकबाट भाग्ने र डराउने, बैठकबाट भागेर डराएपछि त बैठक त बस्छ नि, भाग्नेहरू भाग्दै गर्छन्, संस्था त चलाउनु पर्यो, पार्टी त चलाउनु पर्यो। कसैलाई डर लाग्यो, आउनै डर लाग्यो भने डराउनेहरू डराउँदै गर्छन्। किन डरायो, विगतमा के के अपराध गरेर डरायो तथा डराउनेहरू जानुन्, बैठकमै जाने डर लाग्ने, के त्यस्तो उहाँहरूले अपराध गर्नुभयो त्यो आफैले सोच्दा भयो।
अब उहाँहरूलाई स्पष्टीकरण सोधिसकेपछि त प्रधानमन्त्री केपी शर्मा ओलीले नै संसद विघटन गर्ने जुन गर्नुभयो काम, उहाँहरूले त्यसलाई असंवैधानिक भनिराख्नु भएको थियो। सर्वोच्च अदालतले उक्त कुरालाई ठिक साबित गर्यो। अब प्रधानमन्त्रीले नै त्यो विषयमा त आत्मा आलोचित हुनुपर्ने होला नि। त्यसो भए
त्यो प्रधानमन्त्रीले चालेको कदम ठिक थियो।
सर्वोच्च अदालतलाई असंवैधानिक भनिसक्यो।
सर्वोच्च अदालतको कुरा हामीले स्वीकारेका छौँ, त्यसले मुलुकलाई अस्थिरतातिर, मुलुकलाई व्यथितितिर लिएर जान्छ। यद्यपि सर्वोच्चको निर्णय चाहिँ हामीले स्वीकार्छौँ, त्यति भन्दै सर्वोच्चका सबै फैसलाहरू हामीले स्वीकार्छौँ, तर सर्वोच्चले गरेका सबै निर्णय सही हुन्छन् भन्ने छैन। तर कानुनको सर्वोच्चता, विधिको शासन स्वीकार्ने भएकोले बेठिक कुरालाई पनि बोक्ने कुरा हाम्रो प्रतिबद्धता हो।
तर पार्टी अध्यक्षको रूपमा र प्रथम अध्यक्षको रूपमा पार्टी एकीकरण भयो, त्यो पनि यहाँहरूले मिचेर गर्नुभएको रहेछ, सर्वोच्च अदालतले त्यही भन्यो होइन, यहाँहरूले मिचेर बल मिच्याइ गर्नुभएको रहेछ, सर्वोच्च अदालतले उल्टाइदियो। संसद विघटन गर्नुभयो प्रधानमन्त्रीले, त्यसलाई पनि सर्वोच्च अदालतले के भन्यो, यो चाहिँ ठिक छैन भनेर भन्यो।
अनि सुन्नु न, यस्तो छ, के भयो त, यस्तो छ, सुन्नु न, नैतिक जिम्मेवार त यस्तो छ, केपी ओलीले संसद विघटन गरेको कुरा पनि उल्टाइदियो, उहाँले स्वीकार्नुभयो।
यो विषयमा जवाफ दिनुहोस् त, यसको लागि नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
पार्टी एकताको कुरा पनि उल्टाइदियो, उहाँले स्वीकार्नुभयो। दुइटै मुद्दा हार्नुभयो माने भने उहाँले स्वीकार्नुभयो, अरूले स्वीकार्नुपर्छ पर्दैन।
सबै स्वीकारेर त अहिले फरक फरक पार्टीमा भएका पनि एउटै पार्टी।
सुन्नुहोस्, यदि स्वीकार्ने हो भने सरासरी काम पार्टी काममा लाग्नुपर्छ कि यो वितण्डा गर्नुपर्छ? अदालतको मानानी कसले गरिरहेछ? माधव कौडेलले अदालतको मानानी गरिरहनु भएको छ। अदालतले दिएको निर्देशन उहाँले स्वीकारिरहनु भएको छैन, डिसिजन मानिरहनु भएको छैन। नत्र त सरासरी एमाले गतिविधिमा लाग्नुपर्ने केपी ओलीले भनेअनुसार लाग्नु पर्यो नि त। पार्टीको अध्यक्ष केपी ओली हो, केपी ओलीलाई मान पनि भने हो कि अदालतले। उहाँहरूले साधारण सदस्यबाट निकाल्नु भएको थियो, पुरानै अवस्थामा पार्टी फेरिको केपी ओलीलाई मानेर सरासरी एमाले बनेर काम गर्नु भनेर भनिदिया हो, तर त्यो कुरा मानिरहनु भएको छैन।
अब चाहिँ के हुन्छ त? उहाँहरूले यदि त्यो स्पष्टीकरणको जवाफ दिनु भएन भने कसरी अगाडि बढ्ने?
यस्तो छ, स्पष्टीकरण दिनुभयो भने त स्पष्टीकरणमै 3 दिनभित्र दिनु, नत्र तल के के हुन्छ भनेर लेखेकै छ नि स्पष्टीकरणमै, कारवाही हुन्छ।
कारवाही अनुसार अगाडि बढ्नुहुन्छ तपाईँहरू?
होइन, त्यो स्पष्टीकरणमै भनेको छ नि, त्यो पत्रमा भनेको छ नि।
त्यसले त्यही कुरा अगाडि बढ्दै गर्दाखेरि पनि कतै न कतै चाहिँ उहाँहरूको तर्क के छ भन्दाखेरि यो तर्साउनको लागि मात्रै, धम्काउनको लागि मात्रै हो कि पार्टी एकताको लागि अझै पनि हामी त प्रधानमन्त्रीले यदि आउनुभयो भने केही समय अगाडि माधव कुमार नेपालले पनि भन्दै हुनुहुन्थ्यो कि म अध्यक्ष भएको भए त म फकाउँथेँ, म चाहिँ उहाँलाई भित्रै गएर चाहिँ गाला मुसार्दै फकाउँथेँ, मलाई त त्यो पनि भएन भन्ने खालको उहाँहरूको कुरा छ नि।
यस्तो छ, यस्तो छ, यस्तो छ, गाला मुसारै खोजेको हो भने त मुसार दिने तेल लिएरै मुसार दिनुहोला, केपी ओलीले पनि मुसार दिनुहुन्छ, केही छैन, तेल लगेर 2-4 लिटर तेल लगेरै मुसार्नु होला।
कतै न कतै उहाँको चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले अभिभावकत्व चाहिँ ग्रहण गरिदिनु भएन, उहाँ त अभिभावक हो नि हाम्रो पनि भन्ने खालको तर्क छ कि उहाँको।
तर यस्तो छ, तर केपी ओली यस्तो छ, यस्तो छ, अभिभावक नमानेर या अभिभावकलाई दुःख दिएर अभिभावकलाई चाहिँ हैरान पारेका कारणले बुवालाई हैरान हैरान पारेपछि कहिलेकाहीँ बुवाले के हो भन्नु पनि हुन्छ, कहिलेकाहीँ छुट्याइ पनि दिनुहुन्छ नि त छोराहरूलाई, धेरै हैरान पार्यो भने।
प्रधानमन्त्री केपी शर्मा ओलीसँग के त्यस्तो छ जहाँ चाहिँ माओवादीले त्यति विघ्न चाहिँ हिजोको दिनमा माओवादी केन्द्रले आलोचना, अहिले पनि आलोचना, संसद भवनमा त्यो बैठकमा पनि उहाँहरू चाहिँ राजीनामा दिनुपर्छ लगायतको तर्क गरिराख्नुहुन्छ, समर्थन फिर्ता लिन सकिराख्नु भएको छैन, किन होला, के लाग्छ तपाईँहरूलाई?
यस्तो छ, समर्थन फिर्ता लिने बित्तिकै उहाँहरू खेल उहाँहरूको मिलिरहेको छैन क्या।
कि निर्वाचनमा जान्छ भनेर डराइराखे?
उहाँहरू खेल के मिलिरहेको छैन भने त्यहाँ संसद मैले फिर्ता लिने बित्तिकै अर्काले केपी ओलीलाई समर्थन गर्छ, विश्वासको मत लिन केपी ओली सदा जानुहुन्छ संसदमा, अर्काले चाहिँ के हो त भन्दा फ्याट्ट सहयोग गरिदिन्छ र एक वर्ष त 2 वर्ष त केपी ओली फेरि एक वर्ष सरकारमा जानुहुन्छ, त्यसपछि चुनावी उसमा गइगयो। भनेपछि केपी ओलीलाई ठेगान लाउनका लागि अझै सकिएको छैन भनेर केपी ओलीलाई ठेगान लाउने सूत्रहरू खोज्नका लागि संसद फिर्ता नल्या, समर्थन फिर्ता नल्या
ठ्याक्कै अर्को को आउला समर्थन गर्न बताउनुहोस् त। उहाँहरूले समर्थन फिर्ता लिने बित्तिकै यहाँहरूको के छ भित्र प्रयास त गर्नुभयो होला नि
होइन। यस्तो छ, स्वाभाविक रूपमा चाहिँ नि मधेस आधारित दलहरूको समर्थन हुने सम्भावना देख्छु म, जसपाको समर्थन हुने कुरा देख्छु।
जसपाको। तर उपेन्द्र यादव र बाबुराम भट्टराई त कुनै पनि हालतमा हामी जाँदैनौँ, प्रतिगमनकारीहरूसँग हाम्रो कुनै साँठगाँठ हुँदैन भन्ने कुरा छ।
उपेन्द्र यादव र बाबुराम भट्टराईहरू माइनोरिटिजमा हुनुहुन्छ, होइन, उहाँहरू माइनोरिटिजमा हुनुहुन्छ, उहाँहरू उहाँहरूलाई कारवाही हुने स्थिति देख्छु म त। त्यो
त्यसै पार्टी फुटाएर त्यो तत्कालीन राजपा चाहिँ यहाँहरूले आफ्नो पक्षमा ल्याउने चाहिँ सोचिराख्नु भएको छ।
पार्टी फुटाउनुहुन्छ या आउनुहुन्छ? सुन्नुहोस्, राजपा चाहिँ आउने म देख्छु।
कुन शर्तमा ल्याउनुहुन्छ तपाईँहरू? रेशम चौधरीलाई रिहाई गरेर
यस्तो छ, रेशम चौधरीलाई रिहाई गर्ने कुरा होस् या अरू कुरा होस्, त्यो त छलफलको कुरा होला।
होइन, संविधान संशोधनको उहाँहरू कुरा गरिराख्नु भएको छ, रेशम चौधरीको रिहाईको कुरा गरिराख्नु भएको छ, राज्य पक्षले लगाइराखेका थरुहटका त्यो मुद्दाहरू जति पनि छन् त्यसलाई फिर्ता ल्याउनु पर्यो भन्ने छ।
के के सुन्नुहोस् यस्तो छ, उहाँहरूका माग र मुद्दाहरू त छलफल गर्ने कुरा हो। उहाँहरूका सुन्नु न, यस्तो छ, सुन्नु न, राजनीतिक मुद्दाहरू कति सन्दर्भमा छलफल पनि गर्नुपर्छ, धेरै पूर्वाग्रही पनि भन्नु हुँदैन, छलफलहरू चाहिँ नि गर्नुपर्छ होइन। ती सबै छलफलले नि बाधे बाधे जायते तत्त्वबोध भन्छन्, छलफल क्रिया अन्तर्क्रिया गर्दै निष्कर्ष निकाल्नुपर्छ। हामीले कसैलाई चाहिँ पेलेर भित्तामै सधैँ पुर्याइराख्ने कुरा पनि हुँदैन। र तपाईँले यस्तो त्यो मुद्दा सुन्नु न,
अनि विषय त मुद्दाको हो नि, हिजोको दिनमा चाहिँ त्यो सीमाङ्कनको कुरा थियो, नागरिकताको विषय थियो, होइन?
यसका बारेमा छलफलहरू हुन सक्छन्, सबै विषयमा छलफल नगर्ने भन्ने हुँदैन। छुट्टै देश बनाएर जान्छु भन्ने सीके राउतलाई छलफल गरेर मेन स्ट्रिमिङमा लिएर आएको त्यो दम साहस भएको राजनेता हो केपी ओली। विप्लव कमरेडलाई शान्तिपूर्ण राजनीतिमा फेरि लिएर आउन सक्ने त्यो साहस र त्यो खालको इच्छा शक्ति भएको दूरदृष्टि भएको नेता हो केपी ओली। ठुल्ठुला महाशक्तिहरूसँग जुधेर लिपुलेख, लिम्पियाधुरा र कालापानीको नक्सा ल्याउन सक्ने त्यो खालको नेता हो केपी ओली।
नक्सामा मात्रै आयो जमिन त अहिलेसम्म उनीहरूकै भोगचलनमा छ।
यस्तो छ, सुन्नु न, हाम्रो हामी संवैधानिक रूपमा संविधान त अब हाम्रो भयो त्यो जमिन, नेपालको संविधानले हाम्रो जमिन स्वीकार्छ। त्योभन्दा अगाडि नेपालको संविधानमा, नेपालको कानुनमा, नेपालका नक्साहरूमा त्यो प्रयोग भएको थिएन। पहिले त तपाईँको जग्गाको लाल पूर्जा बन्यो, अर्कैले भोगचलन गरेको होला, लाल पूर्जा बन्यो, त्यो भएकोले अब फिर्ता हुन्छ।
ठिक छ, म त्यो अघि तराई केन्द्रितमै थिएँ, त्यति बेला चाहिँ यहाँहरूले मान्ने कुरा के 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 कुरा स्वीकार्नुहुन्छ भन्नुहोस् त?
सुन्नु न, छलफल गर्दाखेरि छलफल हुने विषय हुन्, के के कुरा स्वीकार्ने, अहिले नि यी कुरा स्वीकार्छौँ भन्ने कुरा भन्नुपर्दा पनि छलफल हुन्छ, कुराकानी हुन्छ, भएपछि कसरी जाने, यी सबै अब इस्युजहरू त उठेकै छन्, यिनीहरूलाई कसरी हल गर्न सकिन्छ, यी छलफलहरू हुन सक्छन्। मधेस र मधेसी जनतालाई चाहिँ सधैँ चाहिँ फरक दृष्टिकोणले हेर्नुपर्छ भन्ने कुरा मान्यता हामी राख्दैनौँ।
होइन, उहाँहरूको तर्क के छ भने प्रधानमन्त्री केपी शर्मा ओली अलि बढी अनुदार हुनुहुन्थ्यो हिजोको दिनमा, होइन?
सुन्नु न, त्यो भएकोले सुन्नु न,
अन्य सबै दलले हामीलाई लगातार धोका न मात्रै दिइराखे, हामीलाई अब चाहिने भनेको नगदा नगदी हो, त्यस कारणले गर्दाखेरि हामी त्यो छलफल सम्झौता गर्ने होइन, जे जे गर्ने हो त्यो हुनुपर्छ भन्ने छ कि उहाँहरूको।
ठिक छ त, त्यसो भए यस्तो छ छलफल, सुन्नु न, यस्तो छ छलफल सम्झौता भएपछि नि काम हुने हो होइन। पहिले त छलफल हुनु पर्यो, छलफल हुन्छ, त्यसपछि सम्झौता होला, त्यसपछि काम होला। यो चाहिँ त्यो प्रक्रियामा अगाडि बढ्छन् यिनीहरू भनेरै माओवादी चाहिँ के हो त भन्दाखेरि उनीहरूलाई सकेसम्म भड्काउने, त्यसका लागि बाबुराम उपेन्द्रहरूलाई उनीहरूले उचालिरहेको जस्तो देख्छु म होइन। यो बाबुराम उपेन्द्रहरूलाई अनि काङ्ग्रेसलाई पनि सकेसम्म उ गरेर चाहिँ यो सरकार चाहिँ केपी ओलीको सरकारलाई कसरी ढाल्न सकिन्छ, प्रधानमन्त्रीबाट कसरी केपी ओलीलाई हुत्याउन सकिन्छ भनेर प्रचण्ड चाहिँ बोल्दा तथा नाम बोल्ने, त्यस्तो भने फेरि समर्थन फिर्ता लिए भइगयो त होइन भने समर्थन गरेको प्रधानमन्त्रीलाई जथाभावी बोल्ने कुरा गर्नु हुँदैन। र उहाँहरूसँग अर्को विकल्प पनि छ जस्तो लाग्दैन मलाई प्रचण्डहरूसँग।
यहाँहरूको चाहिँ अब के हो? किनकि अहिले नेपाली कङ्ग्रेसका केही नेताहरू अर्ली इलेक्सनको कुरा पनि गरिराख्नु भएको छ, होइन? प्रधानमन्त्री आफै चाहिँ आजको दिनमा र नेकपा एमाले चाहिँ के चाहन्छ?
यस्तो छ, जनतामा जाने कुरा बेठिक कुरा होइन, जनतामा जान सकिन्छ।
एकचोटि त यहाँहरूले विघटन गरिसक्नु भएको छ, होइन?
केपी ओलीले त अलरेडी चुनाव घोषणा गर्नुभयो, योभन्दा अगाडि नै घोषणा गरिरहनु भयो। चुनावमा जाउँ भन्दा केपी ओलीले भनेकै कुरा हो त्यो त होइन, त्यसमा के आपत्ति भयो?
त्यसमा त्यति धेरै आपत्ति छैन। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता रमेश पौडेल। आज उहाँसँग हामीले देशको समसामयिक राजनैतिक परिस्थितिमै केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।